नगरले आफ्नो कार्यकालको लागि नयाँ नेतृत्व चयन गर्ने प्रयोजनको लागि अस्ति उद्घाटन सत्रबाट पुरानो कमिटी विघटन भएर नयाँ कमिटी चयनको लागि अध्यक्ष त्यस कार्यक्रमले चयन गरेको अध्यक्ष मण्डलका छेत्री र निर्वाचन मण्डलका अध्यक्ष कमरेड ध्रुव शर्मा रूपाखेती, सबै गरी बस नोट कमिटीका संयोजक उत्तम पाठक, सदस्य कमरेड अच्युत उप्रेती, सदस्य कमरेड विनोद चापागाई, सदस्य कमरेड प्रमोद र त्यस कमिटीले बन्द सत्र सञ्चालन गर्दाखेरि हामीले नयाँ नेतृत्वको लागि बढी उम्मेदवारी परेको र सदस्यको हकमा आवश्यकता अहिलेको परिस्थितिमा निर्विरोध निर्वाचित गर्नुपर्छ भन्ने कुरामा उहाँहरू उम्मेदवारहरू पनि सहमत, उम्मेदवार चाहिने भन्दा बढी अवस्था र परिस्थितिले गर्दा निर्वाचनमा जाँदाखेरि निर्वाचनको तिक्तता हुन सक्ने, त्यसो हुनाले हामीले सर्व हुन नसकेको हुनाले उम्मेदवारको नाम फिर्ता लगायतकादेखि कार्यक्रम हामीले आज 2078 साल अध्यक्ष, उपाध्यक्ष, सचिव र उपसचिवको उम्मेदवारहरूबीच समन्वय गरेर कामको विषयमा पनि उहाँहरूले केही कुराहरू राखेर र नेतृत्वमा जानेले त्यो कुरालाई त्यसरी गर्छु भन्ने प्रतिबद्धता समेत जाहेर गरेर यहाँ चाहिँ निर्विरोध निर्वाचित हुनुभएका सम्पूर्ण अतिथि कमरेडहरू र उम्मेदवारका प्रत्याशीहरू र अघिल्लो कार्यकालमा उहाँहरूलाई लाने कि नलाने भनेर निगरानी गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण कमरेडहरू, यहाँहरूलाई म यो निर्वाचन लामो छैन र लामो गरिरहनु आवश्यक पनि छैन। मलाई खुसी लागेको छ र मैले यो भनिरहँदा पक्कै पनि यहाँ प्रथम अधिवेशनबाट सम्पूर्ण पदाधिकारी र सदस्यहरू निर्विरोध निर्वाचित भएको घोषणा गर्न गइरहेका छौँ। यो निर्विरोध निर्वाचित गरेर घोषणा गर्ने कार्यक्रममा हाम्रो यस नगर कमिटीको नेतृत्व गर्ने उम्मेदवारहरूमध्येको एकजना उम्मेदवारलाई आफ्नो कुराहरू राखेर के के परिस्थिति पर्यो र हाम्रो अहिले पार्टीको परिस्थितिको कारणले, अवस्थाको कारणले र आगामी दिनमा काम गर्नुपर्ने र त्यो काममा सहयोग गर्नुपर्ने समेतका कुराहरू आफूले राखेर र अहिलेको उम्मेदवार मध्ये एकजनालाई प्रस्ताव गरिदिनु हुनको लागि, अध्यक्षको उम्मेदवार मध्ये एकजनालाई प्रस्ताव गरिदिनु हुनको लागि अध्यक्षका प्रत्याशी अथवा उम्मेदवार मध्येका कमरेड केदार प्रसाद पाठकलाई यहाँ निम्त्याउँदछु।
का कार्यक्रम सञ्चालक कमरेड सुरत उप्रेतीज्यू, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रदेश कमिटीका आदरणीय नेतागण, अभिवादन। हामी नेकपा एमालेको कार्यकर्ता, हामी नेकपा एमालेको कार्यकर्ता, त्यो कार्यकर्ता जसले नेकपा एमालेको पार्टी सदस्य प्राप्त गर्यो, पार्टी सदस्य लियो, त्यो बेलाबाट यदि नेपाल सरकारको जागिर खाएको भए अहिले पेन्सन पाक्ने सबैको अवस्था पुगिसकेको छ। र हामी त्यो पेन्सन पाकेको, पेन्सन पट्टा लिएर हिँड्ने कार्यकर्ता, त्यस कारणले पार्टीको सिद्धान्त, पार्टीको नीति र पार्टीको कार्यक्रमभन्दा हामी बाहिर जान सक्दैनौँ। नेकपा एमालेको कार्यक्रम हिजो पार्टी फुट्दा पनि र पार्टी सँगै रहँदा पनि हामी कहिले विचलन नभइकन लागिरह्यौँ। हामीले अप्ठ्यारो अवस्थामा पनि कहिले पार्टी कमजोर हुन दिएनौँ, पार्टीकै एउटा वफादार सिपाही बनिरह्यौँ। कमरेडहरू, कहिले कहिले समयक्रमले उतार चढाव आउँछ, समयक्रमले कहिले कहिले ब्याक हुनुपर्ने आउँछ, समयक्रमले कहिले कहिले जम्प गर्न पर्ने नै आउँछ। त्यो केन्द्रीयताको कुरो आउँछ। अघि नै हाम्रो सञ्चालक कमरेडले भने जस्तै नेकपा एमालेको केन्द्रीय नेतृत्वले, जिल्ला नेतृत्वले, आदरणीय प्रदेश कमिटीका नेतृत्वगणहरूले हामी धेरै गहन छलफल गऱ्यौँ, सबैको हैसियतको बारेमा कुरा गऱ्यौँ, सबै मनका कुराहरू निखारेर गऱ्यौँ र वर्तमान परिस्थितिलाई मूल्याङ्कन गर्दा, यो अवस्थालाई हामीले मूल्याङ्कन गर्दा निर्वाचन गर्नु हुँदैन भन्ने हाम्रो ठहर रह्यो। यसमा मैले तपाईँहरू आम कार्यकर्ताको भावना बुझेको छु, मलाई थाहा छ। तपाईँहरूसँग मैले व्यक्तिगत रूपमा पनि सम्पर्क गरेको छु, तपाईँहरूको पनि आत्मा मैले बुझेको छु। यो कुरालाई यहाँहरूलाई विश्वस्त के दिलाउन चाहन्छु भने कमरेड, तपाईँहरू विचलन नहुनुहोस्। हामी पछि नेकपा एमालेको नेतृत्व गर्ने तपाईँहरू नै हो। अब एकैछिन पछाडि यहाँ शपथ ग्रहण कार्यक्रम हुन्छ। म त्यो शपथ ग्रहण कार्यक्रममा त्यो शपथ खाइसकेपछि, त्यो शपथ लिइसकेपछि, टिका लाएपछि म तपाईँहरूलाई के आग्रह गर्छु भने दुई तिनवटा कुरो तुरुन्तै गर्न पर्ने छ है कमरेड। 16 गते मच्छिन्द्र माविको विद्यालय व्यवस्थापन समितिको गठन छ। त्यो हाम्रो पार्टीको भूमिका के रहन्छ, त्यहाँ हामी रहने कि नरहने, त्यो तयारी गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। त्यस पछाडि मलाई अघि मञ्चमा बस्दै गर्दा कमरेड देवराज लुटेलले मञ्च व्यवस्थापन उहाँले गर्नुभयो। हामीले 9 गते सुरु गरेर आज 13 गते यो कार्यक्रम टुङ्ग्याउँदैछौँ। असाध्यै खट्नुभयो र म त यसो कहिले कहिले त उहाँलाई भन्ने गर्थेँ, दाइ आज चाहिँ ढाका टोपी लाउनु भएन नि भन्थेँ, अनि आज चाहिँ टुङ्गिँदैन भनेर नला भन्नुहुन्थ्यो। त्यस कारणले देवराज लुटेल कमरेडले धुनीबेसी नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय बनाउनलाई 5 आना जग्गा दिँदै हुनुहुन्छ। त्यो पार्टीले क्यास गर्ने काम गरोस्, त्यो पार्टीले सम्मान गर्ने काम गरोस् र त्यो कार्यक्रममा उच्च मूल्याङ्कन गरोस्, म आग्रह गर्न चाहन्छु। त्यो करिब त्यहाँको मूल्यलाई दाब्ने हो भने 30 लाख जतिको हुन्छ। त्यो पार्टीले राखेर, पार्टीको कार्यक्रम राखेर यो हाम्रो पार्टीले दिएको दान, कमरेड देवराज हाम्रो पार्टीको सङ्गठित सदस्य भन्ने उहाँलाई आभास होस्, म त्यो आग्रह गर्न चाहन्छु। अब त्योभन्दा बाहेक भन्नुपर्ने कुरा धेरै छ कमरेड। तपाईँहरू कमिटीले पूर्णता पाएपछि, तपाईँहरू कमिटीले विधिवत शपथ खाएपछि, तपाईँहरू कमिटीमा आएर धेरै विषयमा मन्थन गरौँला। यो हामी जम्मै अहिले यहाँ आएको भनेको चाहिँ अब यहाँ अहिले नगर कमिटीका सदस्य कमरेडहरू आउनु भएको छ, म उहाँहरूलाई हार्दिक स्वागत गर्छु। तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई तपाईँहरूले कसरी लानुहुन्छ, त्यो जिम्मेवारी कसरी वहन गर्नुहुन्छ, हामी पार्टीमा रहे पनि नरहे पनि वा निर्देशित कमिटीमा भएर आए पनि तपाईँहरूको हामी वाच गरिरहन्छौँ। सधैँभरि एकै खालले हुने कमी कमजोरीलाई अब नदोहोऱ्याउने शर्तमा एउटा कम्युनिस्ट पार्टीको नेता, कम्युनिस्ट पार्टीको कार्यालय कार्यकर्ता भइरहँदा एउटा टिम सञ्चालन गर्ने रूपमा एउटा एउटा मान्छे दौडेर पहिलो हुने होइन, 10 जना दौड्यो भने को फर्स्ट हुन्छ अनि को थाहा हुन्छ? हो, 10 जना दौडाउने, यो मञ्चमा भएको सबैलाई दौडाउने, तपाईँ कार्यकर्ताहरूको पनि अब्बल मूल्याङ्कन गर्ने, त्यो शर्तमा यो धुनीबेसी नगरपालिकाको यो अहिलेको संरचनामा नेकपा एमालेको धुनिवेशी नगर सङ्गठन कमिटीको अध्यक्षको निमित्त म कमरेड रामराजा पाण्डेलाई प्रस्ताव गर्छु। धन्यवाद।
धन्यवाद। कमरेड के समर्थन गर्नुहुन्छ। त्यसो हुनाले कमरेड अध्यक्ष चाहिँ रामराजा पाण्डे हुनुहुन्छ र उहाँले केदार कमरेडले भनेका जस्तै केही कमी कमजोरी छन् भने यसभन्दा अगाडिका कमिटीहरू चले, केही तदर्थ चले, केही निर्वाचित चले, केही कोलिसनमा चले, दुईटा पार्टी एउटै भएर चले, ती कारणले धेरै कमी कमजोरी त्यस कारणले पनि भएका होलान्। तर अब नयाँ ढङ्गले जानुपर्छ। हामीलाई त्यो छुट छैन कि अब हामी कहाँ पनि भित्र धेरै बाधा व्यवधान हाल्ने साथीहरू थिए भन्ने हो भने उहाँहरू पनि एक किसिमले पाखा लागिसक्नुभयो। अब एकमना ढङ्गले खालि जनताको लागि समृद्धि र विकास यही नै चिन्ताले चाहिँ उहाँ अगाडि बढ्नुपर्छ, यसैको लागि उहाँ अगाडि बढ्नुपर्छ। र उहाँका त्यस्ता केही कमी कमजोरी छन् भने होला, हामी सबैलाई लागेको छ, कसैले के कमजोरी देखेको छ, कसैले के कमजोरी देखेको छ, व्यक्तिगत रूपमा व्यक्तिगत कमजोरी होइन, यहाँ सङ्गठनको रूपमा सङ्गठनले गर्नुपर्ने कामको रूपमा, सङ्गठनको नेतृत्वले गर्नुपर्ने कामको रूपमा चाहिँ उहाँले कमी कमजोरी गर्नु भएन। र।
वडा नम्बर 1 मेरो घर हो। म धुनिवेशी नगरको यो अधिवेशन हुँदा, पहिलो अधिवेशन हुँदा सायद यो धुनिवेशीमा समग्र उपस्थित जनसमुदायको लागि म पहिलो अथवा नामै नसुनेको पनि हुन सक्ला, सायद अब म परिचित हुने मौका पाएँ साथीहरूको बिचमा र भविष्यमा पार्टीप्रति मेरो लगनशीलता, मेरो अवस्था हेरेर हजुरहरूले सही मूल्याङ्कन गर्नुहुनेछ र हामीबीच जुन प्रतिस्पर्धाको लागि यहाँ दरखास्त मनोनयन भएको थियो, त्यो दरखास्त मनोनयन हुने क्रममा हामी तीनजना थियौँ। तीनजनाको बिचमा हामीले गहन छलफल गरेर हामी उम्मेदवारहरू बिचमा पार्टीलाई यस सङ्क्रमणकालमा, पार्टीलाई यस अवस्थामा हामीले निर्वाचन पद्धतिमा जानु हुँदैन भन्ने कार्यकर्ताको मनोभावलाई र नेतागणहरूको सुझावलाई शुद्ध मनन गर्दै हामीले के कारणले रामराजा पाण्डेलाई हामीले समर्थन गर्यौँ भन्ने कुरा साथी केदार पाठकले घोषणा गरिसक्नुभयो र एउटा पद्धति अनुसार एउटा साथीले प्रस्ताव गरिसकेपछि मैले समर्थन गर्नुपर्ने हुन्छ, किनकि म पनि त्यो पदको लागि प्रत्याशी थिएँ। त्यसैले साथीले प्रस्ताव गरेको उम्मेदवार रामराजा पाण्डेलाई मेरो समर्थन छ। तर यस अवस्थामा साथीले भने जस्तै मेरो पनि एउटा दुई चार कुराहरू छ। पार्टीलाई अब बन्ने कमिटीले एउटा अभिलेखीकरण गरोस्। पार्टीमा अहिले छाडापन जस्तो छ, कसको कुन अवस्था छ, को कहिले आयो, कसको रेकर्ड के छ, यी कुराहरू अभिलेखीकरण भएको छैन। अग्रज नेताहरूको सुझाव र सल्लाह लिई नयाँ पिँढीहरूलाई अगाडि बढाउनको लागि तिनीहरूको अभिलेखीकरण हुनुपर्छ र पार्टीलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि पहिलो शर्त मेरो चाहिँ पार्टीको अभिलेखीकरण हुनुपर्छ, किनकि हिजो भएन भनेर अब छुट पाउनु हुँदैन जस्तो लाग्छ मलाई। पार्टीलाई व्यवस्थित रूपले सञ्चालनको लागि प्रत्येक कार्यकर्ताको अभिलेखीकरण हुनुपर्छ।
हजुरहरूले त्यसैलाई फलो गर्दै जानुहुनेछ। ल सुरु गर्छु। आदरणीय कमरेडहरू, पहिला सबैले यसमा दस्तखत गर्नु हो आफ्नो फर्महरूमा। अब त्यसो भए यहाँहरूले दाहिने हातलाई मुठी कसेर माथि लैजानुहोस्, यसरी माथि लैजानुहोस् होइन। अब म सुरु गर्छु है त। ल सुरु। म आफ्नो नाम भन्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको कुन पद हो त्यो पदको उ गर्नुहोस्।
जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। म पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारीका साथ पालना गर्नेछु। पदीय जिम्मेवारीमा रहँदा वा नरहँदा पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद। अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। हस्, धन्यवाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। हस्, धन्यवाद। हस्, धन्यवाद सबैले।
जनताको बहुदलीय जनवाद जिन्दाबाद। नेकपा एमाले, नेकपा एमाले।
ल आदरणीय कमरेडहरू, यो सबैले सही गर्नुहोस् है। र
नपुग्नेहरूलाई लगाइदिनु न पहिला। उहाँ पर्ला दाइलाई। अहिले खिचौँला लाइन लाएर सबैले। बाहिर जानुपर्छ कि यहाँ अँध्यारो फोटो राम्रो आएन।
आदरणीय साथीहरू, यहाँ भर्खरै बनेको यो कमिटी नेकपाले पनि म यहाँहरूको बिचमा के जानकारी गराउन चाहन्छु भने पदाधिकारी लगायत नगर कमिटीका आदरणीय कमरेडहरू जो भर्खरै फोटो सेसनको काम हामीले अन्तिममा राखेका छौँ। तपाईँहरूले पदाधिकारी साथीहरूसँग नवनिर्वाचित नगर कमिटीका सदस्य कमरेडहरू सबैजनाको बिचमा हाम्रो सामूहिक।
पस्केको थिएँ, त्यसलाई अतिरञ्जना पनि कसैले बुझ्नुभयो होला, तर मेरो भनाइ मात्र के भने नेकपा एमाले सबै तह तबकाको प्रतिनिधित्व गर्छ, सबै तहको नेतृत्व गर्छ। किसान हुन्छ, मजदुर हुन्छ, युवा हुन्छ, व्यवसायी हुन्छ, धनी हुन्छ, मालिक हुन्छ, गरिब हुन्छ, सर्वहारा हुन्छ, सबै जाति भाषा धर्म संस्कृति र पेसा व्यवसायमा विभिन्न तहमा तबकामा रहेका मान्छेहरू र विभिन्न हाम्रा नगरभित्र रहेका विभिन्न गाउँ बस्तीमा कुना कन्दरासम्म र गरिबको झुपडीदेखि धनीको महलसम्म पार्टी पुग्छ र वास्तवमा सबैको प्रतिनिधित्व गर्ने पार्टी, नेपाली जनताको नेतृत्व प्रतिनिधित्व गर्ने पार्टी नेकपा एमाले हो। त्यस्तो महत्त्वपूर्ण कार्यक्रममा यहाँ म यसरी हामी सबैले विजयको महसुस गरिरहेको सन्दर्भमा यहाँहरू सबैको यो विजयको मुहारलाई हार्दिक र बधाई र शुभकामना भन्दै यहाँहरूको यो खादामाला, यहाँहरूले लिएको नीति, यहाँहरूले लिने विधि, यहाँहरूले लिने कार्यक्रम, यहाँहरूले लिने विभिन्न खालका संरचना गति विस्तार विकास गर्नका निम्ति नवनिर्वाचित।